भूकम्पपछि बस्न अयोग्य भन्दै जोखिम पहिचान भएका क्षेत्रमा समेत जबरजस्ती काम गर्न थालेपछि अहिले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका बस्तीमा त्रास छाएको छ। भोटेकोशीवासीको ज्यानै लिने गरी जलविद्युत आयोजनाको काम थालिएपछि यहाँ त्रास छाएको हो।
जल माफिया होसियार, होसियार, होसियार। हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो भूमि हाम्रो अधिकार, हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर।
उनी सिन्धुपाल्चोक भोटेकोशी 4 हिन्दीकी पार्वती लामा हुन्। उनलाई हिजो आज निन्द्रा लाग्न छाडेको छ। श्रीमानले मलेसिया गएर कमाएको पैसाले उनीहरूले आफ्नै गाउँमा दुई तले पक्की घर बनाएका थिए। तर महिना दिन अघि घरमाथिको भिरमा सुरुङ छेड्न ब्लास्टिङ गर्दा उनको ढलान घर चिराचिरा भएर चर्किएको छ।
यो घर मेरो श्रीमानले मलेसियामा 5 वर्ष दुःख गरेर कमाएर लिएको धन हो। यो कसै कहाँबाट लिएको, चोर डाँका फटा गरी लिएको कमाइ होइन, यो दुःख गरेर लिएको कमाइ। अब यसरी क्षति भयो। अब भूकम्पमा गएर अलिअलि मात्रै चर्केको थियो। पछि दिन यो सैलुङ हाइड्रो पावर खुलेको दिनदेखि यो ब्लास्टिङ पड्काउन थालेकोदेखि झन् धेरै झन् धेरै चर्किँदै गयो, धेरै नै बेसी नै चर्किसक्यो। अब यो घर ढल्ने अवस्थामा पुगिसक्यो।
भूकम्पपछि भोटेकोशीको 4 नम्बर वडाका उच्च जोखिममा रहेका बस्तीहरू झिर्पु, हिन्दी, पन्थली, लुकुसिङ, सार्गपु, थामीगाउँ, चाकु जस्ता क्षेत्रमा राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरण र खानी तथा भूगर्भ विभागले बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन दिएको थियो। अध्ययन समूहले चाकु बजार भन्दा माथि रहेको थाङवेल डाँडा भूकम्पले धाँजा फाटेकोले वर्षाको पानी धाँजाबाट भित्र छिर्दा जमिन चिरा परेको भनी उल्लेख गरेको थियो। सोही अध्ययन समूहले थाङवेल भिरबाट ढुङ्गा झरी क्षति हुने गरेको भनी रिपोर्टमा उल्लेख गरेको छ। तर इलेक्ट्रो पावर जलविद्युत आयोजनाले यही भिरबाट अहिले सुरुङ बनाउँदैछ। भिरकै तल रहेको चाकु बजारका स्थानीय बासिन्दाहरू ज्यान बचाउन स्थानान्तरणको माग गरिरहेका छन्।
यो हाइड्रो पावरले चाहिँ बनाउने टाइममा चाहिँ अब यहाँको लागि यस्तो जोखिम छ, उनीहरूले सम्झौता गर्यो, छुट्टै ठाउँको मान्छे मिलेर सम्झौता गर्यो, जुन पीडित हुने ठाउँमा सम्झौता केही पनि गरेन। त्यस कारणले यहाँको मानसिक तनाव भएको हुनाले हामीलाई यो बस्ती सार्नुपर्ने हो कि के गर्नुपर्ने हो उहाँहरू जान्दछ। हाम्रो भने यति नै हो, भन्नु केही छैन। हामीलाई के पैसा दिनुपर्ने त्यस्तो छैन, हाम्रो बस्ती सारिदियो बस। हाम्रो मानसिक तनाव छ, उहाँहरूले जानेर हुन्छ कि बुझेर हुन्छ के गरेर हुन्छ, उनीहरूले हाम्रो बस्तीको लागि सार्ने व्यवस्था मिलाउनु पर्यो सर।
घर भत्किने भयो, यो हामी बस्ने ठाउँ कुन ठाउँमा उनीहरूले सुरक्षासँग राख्नु चाहेको छ भनेर हामीले भन्दाखेरि उनीहरूले सुनाइ भएन। हामीले मतलबै राखेन। 2 वर्ष हुनु लागिसक्यो उनीहरूले सुरुङ गरेको। अहिले त झन् यहीँ घरकै छेउमा यसो गरेर ब्लुङ ब्लुङ सुरुङ पड्किरहेको छ।
तर आयोजनाले वास्तविक प्रभावितसँग बिना छलफल सुरुङ खन्ने काम गरिरहेको छ। भोटेकोशी गाउँपालिका र आयोजनाबाट बनेका समितिहरूले क्षतिपूर्तिको बहानामा घर सर्भे भन्दै फोटो खिचेर हस्ताक्षर गराएको, तर हामीलाई मुआब्जा चाहिँदैन, उद्योगमा हाम्रो समर्थन छ भनी आयोजनालाई टेवा पुग्ने गरी कागज बनाएर झुक्क्याएको प्रभावितहरूको आरोप छ। आफ्नो थात थलो उच्च जोखिममा परेको भन्दै उनीहरूले विरोधका कार्यक्रमसँगै स्थानीय सरकारसँग समेत पटक पटक छलफल गर्दै आइरहेका छन्। केही स्थानीय व्यक्तिलाई आर्थिक प्रलोभनमा पारेर वास्तविक प्रभावितको आवाजलाई दबाउने काम भएको गुनासो पनि स्थानीयको छ।
हाम्रो निकायले चाहिँ अब पीडित पक्षले चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय भनौँ न, अब सिडिओ कार्यालयसम्म, अब जस्तै अब यहाँको चाहिँ स्थानीय, अब जस्तै स्थानीय निकाय नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई सबैलाई हाम्रो यस्तो भयो, समस्या भयो भनेर राख्दाखेरि नि यसको जवाब केही आएन। तपाईँको कति प्रायः दर्तै गरी अब जस्तै यो अदालतमा मुद्दा दर्ता गरेर नि खोइ यहाँ सुनाइ चाहिँ त्यति आएन।
प्रभावित क्षेत्रका जनप्रतिनिधिहरू भने कुनै पनि हालतमा आयोजना बन्नुपर्ने पक्षमा छन्। जोखिमका बस्ती सार्ने र क्षति हुन नदिने भन्दा पनि क्षति भइहालेमा क्षतिपूर्ति दिलाउने तयारी मात्र स्थानीय सरकारको देखिन्छ।
हामीले स्थानीयले पाउनुपर्ने सेवा सुविधा, स्थानीयले पाउनुपर्ने हक अधिकारको लागि चाहिँ वञ्चित नहुने गरी हाइड्रोसँग सम्बन्धित जुन उहाँहरूले गर्नुपर्ने सामाजिक उत्तरदायित्वको कुराहरू, हाइड्रोले गर्नुपर्ने यहाँ विभिन्न खालका उहाँहरूको EIA रिपोर्टमा उल्लेखित भएका कुराहरूलाई हामीले चाहिँ हुबहु रूपमा चाहिँ यहाँ गाउँपालिकालाई दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो किसिमको सम्झौता गरेको छ।
सिन्धुपाल्चोकका 9 जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ भने 16 साना ठूला आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा छन्। तर यस्ता आयोजना टाठा बाटालाई दुहुनो गाई झैँ भए पनि वास्तविक प्रभावित क्षेत्रको लागि उठीबास लगाउने र मानसिक तनाव बढाउने काम मात्रै भएको देखिन्छ।
जिल्ला प्रशासन र सुरक्षाले समेत फिल्डमा गएर वास्तविकताको पहिचान गरी यस्ता आयोजनाले वहन गर्नुपर्ने सामाजिक दायित्वप्रति जिम्मेवार बनाउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनको लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट।